नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म आइतबार जन्मिने व्यक्तिको भविष्य फल लिएर आएको छु। आइतबार जन्मिने व्यक्तिको स्वभाव कस्तो रहन्छ, आइतबार जन्मिने व्यक्तिको प्रेम प्रसङ्ग कस्तो रहन्छ, आइतबार जन्मिने व्यक्तिहरू कति धनी रहन्छन्, आइतबार जन्मिने व्यक्तिहरूको पेसा व्यवसाय के गर्दा राम्रो हुन्छ, आइतबार जन्मिने व्यक्तिको स्वभाव कस्तो रहन्छ, आइतबार जन्मिने व्यक्तिहरूको समग्र जन्मेदेखि मृत्यु पर्यन्तसम्म के कस्ता किसिमका स्वभाव र विशेषताहरू रहन्छन्। आज महत्त्वपूर्ण भिडियो तपाईको माझमा रहन्छ र सम्पूर्ण ज्ञान आइतबार जन्मेको व्यक्तिको भविष्य कस्तो रहन्छ भन्ने कुरा ज्योतिष शास्त्रले के बताएको छ, म ज्योतिष ठाकुर देवकोटाको माध्यमबाट तपाईले अवश्य जानकारी प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, म बताइरहेको छु कि आइतबार जन्मिने व्यक्तिहरूको स्वभावको बारेमा बताइरहेको छु। आइतबार जन्मिने व्यक्तिहरूका सकारात्मक सोचका धनी भएका व्यक्तिको रूपमा प्राप्त गर्न सकिन्छ। ज्योतिष शास्त्र भन्छ कि जब आइतबार जुनसुकै व्यक्ति जन्मिन्छ त्यो व्यक्ति सकारात्मक सोचको धनी व्यक्तिको रूपमा चाहिँ कहलिन्छ। त्यसैगरी नेतृत्व क्षमता आइतबार जन्मिने व्यक्तिहरूको अत्याधिक रहन्छ। आइतबारको जुन व्यक्ति जन्मिनुभयो त्यो व्यक्तिको नेतृत्व क्षमता अति रहन्छ। अरूको अन्डरमा बस्न मन लाग्दैन, दुई चार जनाको अगाडि आफूले नेतृत्व गर्न पाउनुपर्छ भन्ने सोच विकास भएको व्यक्तिको रूपमा आइतबार जन्मिने व्यक्तिहरू पर्ने गर्नुहुन्छ। आइतबार जन्मिने व्यक्तिहरू विशेष गरेर विश्वसनीय तरिकाले काम गर्न रुचाउनुहुन्छ। आइतबार जन्मिने व्यक्तिहरू अन्तर्मुखी प्रतिमा भएका, आफूभित्र अन्तर्मुखी क्षमता भएका व्यक्तिको रूपमा स्वभाव रहने गर्छ आइतबार जन्मिने व्यक्तिहरूको। आइतबार जन्मिने तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ, जति संवेदनशील काम भए पनि गर्न रुचाउने, विशेष गरेर गोप्य र आन्तरिक संवेदनशील जटिल ठानिएका कामहरूलाई पनि गर्न सक्ने सोच र क्षमता भएका व्यक्तिको रूपमा तपाईँ आइतबार जन्मेका व्यक्तिहरू पर्नुहुन्छ। चिन्तनशील, चिन्तन बढी गर्ने र चिन्तन शक्तिको कारणले गर्दा आफ्नो घर परिवार र समाज राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने सोच भएको व्यक्तिको रूपमा आइतबार जन्मिने व्यक्तिको स्वभाव रहने गर्छ। आइतबार जन्मिने व्यक्तिहरू बढी चिन्तनशील हुने भएकै कारणले गर्दा यस्ता व्यक्ति कला, साहित्य, वकिल यो क्षेत्रमा पनि अगाडि बढ्न सक्छन् भनेर ज्योतिष शास्त्रले अध्ययन गरेको पाइन्छ। विशेष गरेर आइतबार जन्मिने व्यक्तिहरू सहयोगी व्यक्तिको रूपमा पर्नुहुन्छ। त्यसैगरी रिस छिटो उठ्ने व्यक्तिको रूपमा पर्नुहुन्छ। यस्ता व्यक्तिका साथी छिटै पनि हुन्छन्, छिटै साथीहरू पनि टाढा भइदिन्छन्। यस्तो चाहिँ विशेष गरेर आइतबार जन्मिने व्यक्तिहरूको यो विशेषता रहेको हुन्छ। आइतबार जन्मिने व्यक्तिहरूले आर्थिक धन अर्थोपार्जन राम्रो गराउनुहुन्छ। धनी व्यक्तिको रूपमा चाहिँ तपाईँहरू पर्नुहुन्छ। पैसा मनग्गे कमाउने, आम्दानी राम्रो गर्ने व्यक्तिको रूपमा तपाईँ पर्नु भएको हुन्छ। त्यसैले आइतबार जन्मिने व्यक्तिहरूको जीवनमा आम्दानी राम्रो हुने भएको हुनाले यहाँहरूले जीवनमा धेरै नयाँ उद्योग व्यवसायहरू पनि गरेर अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा चाहिँ पर्नुहुन्छ। के के पेसा व्यवसाय गर्दा राम्रो हुन्छ म यहाँहरूलाई अन्तिम चरणमा भन्नेछु, त्योभन्दा पहिले यहाँहरूका विशेषताहरूमा बताइरहेको छु। आइतबारको दिन जन्मिने व्यक्तिहरू सम्झौता गर्न रुचाउनुहुन्न। कुनै पनि कुरामा सम्झौता हुँदैन। सही र गलत जे छ ट्याक्क कुरा यहाँहरू आइतबार जन्मिने व्यक्तिहरू चाहनुहुन्छ। त्यसकारण ससाना कुरामा सम्झौता होइन, यहाँहरूले चाहिँ विशेष गरेर मौखिक तरिकाले अगाडि बढ्नुपर्छ र समय सापेक्ष काम अनुसार अगाडि बढ्नुपर्छ भन्ने सोच विकास भएको व्यक्ति तपाईँ आइतबार जन्मिने व्यक्तिहरू पर्नुहुन्छ। सौन्दर्यको हिसाबले तपाईँ सौन्दर्ययुक्त व्यक्तिको रूपमा चाहिँ पर्नुहुन्छ। आकर्षक व्यक्तित्व आइतबार जन्मिने व्यक्तिहरूको रहेको हुन्छ। प्रेमको कुरा गर्नुहुन्छ भने आइतबार जन्मिने व्यक्तिहरूको प्रेम अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँले सजिलै अरूलाई आफ्नो प्रेम वशमा पार्न सक्ने, प्रभावमा पार्न सक्ने व्यक्तिको रूपमा तपाईँ रहनुहुन्छ। लाउने खानेको हिसाबले गर्ने हो भने सुन्दर पहिरनमा ठाटिएर अरूलाई आकर्षित गर्न रुचाउने प्रभावशाली व्यक्तिको रूपमा तपाईँ पर्नुहुन्छ। भाग्यको कुरा गर्नुहुन्छ भने अति भाग्यशाली भाग्यमानी व्यक्तिको रूपमा आइतबार जन्मिने व्यक्ति तपाईँ पर्नुहुन्छ। जीवनकालमा उत्साहित व्यक्तिको रूपमा आइतबार जन्मिने व्यक्ति तपाईँ पर्नुहुन्छ। दानदाताको कुरा गर्ने हो भने कुनै पनि दुखी गरिबलाई दान गर्न रुचाउने दानदाताको व्यक्तिको रूपमा पनि आइतबार जन्मिने व्यक्तिहरू तपाईँ पर्नुहुन्छ। साहस पराक्रम आत्मविश्वास अत्याधिक भएको व्यक्तिको रूपमा तपाईँ पर्नुहुन्छ। जस्तोसुकै जटिल ठानिएका कामहरू पनि साहस आत्मविश्वासका कारणले सजिलै गर्न सक्ने सुरो व्यक्तिको रूपमा पनि तपाईलाई लिन सकिन्छ। आइतबार जन्मिने व्यक्तिहरू उच्च पदसम्म गएर सबैलाई चाहिँ विशेष गरेर नाम कमाउनको लागि चाहिँ पहिचान बनाउन सक्ने, उच्च पद प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा आइतबार जन्मिने व्यक्तिहरूको यो स्वभाव रहेको पाइन्छ। मान सम्मान जीवनमा आफ्नो कर्मद्वारा विभिन्न किसिमका सम्मानहरू प्राप्त गर्न सक्ने आइतबार जन्मेका व्यक्तिहरूको यो विशेष गरेर विशेषता रहेको पाइन्छ। आइतबार भन्ने बित्तिकै ज्योतिष शास्त्रमा सूर्यको बार भनिरहेको हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने के हो भने आइतबार सूर्यको बारको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण आइतबार भन्ने बित्तिकै सूर्यको बार भएको हुनाले आइतबार जन्मिने व्यक्तिहरूले बिहान उठ्ने बित्तिकै उदाउँदो सूर्यको दर्शन गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक तरिकाले कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी आइतबार जन्मिने व्यक्तिहरूले आफूभन्दा अग्रज पिता गुरु जस्ता व्यक्तिहरूलाई मान्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आइतबार जन्मिने व्यक्तिहरूले आफ्नो बस्ने घर अथवा कोठाको ढोका पूर्व भएर पूर्वतिर फर्किएको बनाउनु भयो भने झनै जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आइतबार जन्मिने व्यक्तिहरूले रातो रङको कलरहरू, खरानी रङको, विशेष यस्तो खालको रङको कलरहरू प्रयोग गर्नुभयो, लुगाहरू प्रयोग गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आइतबार जन्मिने व्यक्तिहरूले कहिलेकाहीँ शुभ अङ्क, लक्की अङ्क रोज्न चाहनुहुन्छ भने 1 अङ्क, 5 अङ्क रोज्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आइतबार जन्मिने व्यक्तिहरूले जीवनमा सक्नुहुन्छ भने प्रत्येक आइतबार आइतबारको दिनमा यहाँले अथवा प्रत्येक दिन सक्नुहुन्छ भने तामाको लोटाबाट सूर्यलाई जल चढाउनु राम्रो र उपयुक्त मानिन्छ। आइतबार भन्ने बित्तिकै ज्योतिष शास्त्रले यस्तो महत्त्वपूर्ण बार मानिरहेको हुन्छ। बारहरूमध्येको बलियो बार आइतबार पनि रहेको हुन्छ। आइतबार सूर्य भन्ने ग्रहको प्रभाव पृथ्वी लोकमा बढी परिरहेको हुन्छ। त्यसकारण ज्योतिष शास्त्रमा बारहरू पनि ग्रहको आधारमा राखिएको छ। आइतबारको दिन सूर्य ग्रहको नेतृत्व रहने भएको हुनाले यो सूर्यको बार, यसलाई रविबार भनेर पनि भनिन्छ। सोमबारको दिनमा जस्तै चन्द्रमाले नेतृत्व गरिरहेको हुन्छ, त्यसलाई चन्द्रबार सोमबारको दिन पनि भनिरहेको हुन्छ। त्यसकारण मङ्गलबार मङ्गल ग्रहको प्रतिनिधित्व रहिरहेको हुन्छ। भन्नुको अर्थ के हो भने बार अनुसार पनि ग्रहको नेतृत्व रहन्छ। त्यसकारण आइतबार जन्मिने व्यक्तिहरूमा सूर्यको प्रभाव बढी रहने भएको हुनाले जति सक्दो अरूभन्दा क्षमतावान, तेजवान, प्रकाशवान, आत्मबल भएको व्यक्तिको रूपमा तपाईहरूलाई सजिलै लिन सकिन्छ। यस्ता व्यक्तिहरू कुनै व्यक्तिसँग सम्झौता गर्नुहुन्न र छिटै साथी बनाउनुहुन्छ, छिटै साथीहरू पनि टाढिन्छन्। त्यस्तो यो विशेष गरेर आइतबार जन्मिने व्यक्तिको गुण र वैगुणको रूपमा लिन सकिन्छ। त्यसकारण आइतबार जन्मिने व्यक्तिहरू अरूको नेतृत्व होइन कि आफ्नो नेतृत्व हुने भन्ने यस्तो खालको चाहिँ कमी कमजोरी, अहमता रहने अलिकति आइतबार जन्मिने व्यक्तिको यो कमी कमजोरी हो। तर आफ्नो लागि चाहिँ फेरि सफलता हुनु, जसले आफू नेतृत्व गर्न चाहन्छ त्यसले सफलता प्राप्त गर्न चाहन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। हामी बताइरहेका छौँ कि आइतबार जन्मिने व्यक्तिहरूको पेसा व्यवसाय के के गर्न सक्छौँ। हामीले आइतबार जन्मिने व्यक्तिहरूले कस्तो कस्तो खालको पेसा व्यवसाय गर्यौँ भने राम्रो हुन्छ। सरकारी सेवामा सजिलै प्रवेश गर्न सक्छौँ। निजामतीतर्फ यहाँले चाहिँ आइतबार जन्मिने व्यक्तिहरू सजिलै जान सक्नुहुन्छ। त्यसै गरी प्रशासनतिर, विद्युततिर सजिलै जान सक्नुहुन्छ। त्यसै गरी डक्टरी लाइनतिर यहाँले चाहिँ आँखाको डक्टरहरू पढ्न सक्नुहुन्छ, हड्डी सम्बन्धीको डक्टरहरू पढ्न सक्नुहुन्छ। त्यसै गरी औषधि कम्पनी सम्बन्धी, औषधि सम्बन्धीको यस्तो खालको चाहिँ यहाँले पढ्न सक्नुहुन्छ। यसै गरी यहाँले चाहिँ विज्ञान अनुसन्धानतर्फ पनि यहाँको चाहिँ दखल राख्न सक्नुहुन्छ, यस्तो क्षेत्रमा पनि यहाँको राम्रो छ। त्यसै गरी विशेष गरेर ग्यास, तेल यस्तो क्षेत्रमा पनि उद्योग व्यवसायमा पनि यहाँले लगानी लगाउन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा राजदूत, कूटनीतिक राजदूत यस्ता खालका कामहरू पनि गर्न सक्नुहुन्छ। ठेक्कापट्टाको क्षेत्रमा पनि आइतबार जन्मिने व्यक्तिहरूले गर्न सक्नुहुन्छ। चौतर्फी क्षेत्रमा कुनै पनि क्षेत्रमा नै नभन्ने, परि आइसकेपछि जे पनि गर्न सक्छु भन्ने आइतबार जन्मिने व्यक्तिहरूको यस्तो क्षमतावान शक्ति रहेको पाइन्छ। त्यसकारण आइतबार जन्मिने व्यक्तिहरू आफूमा भएको ज्ञानलाई बाँड्न सक्ने, शिक्षण पेसा पनि गर्न सक्नुहुन्छ, अध्ययन अध्यापन पनि गराउन सक्ने आइतबार जन्मिने व्यक्तिहरूको त्यति क्षमता रहेको हुन्छ। आफूमा भएको ज्ञान र क्षमतालाई सजिलै अरूको माझमा प्रशिक्षण दिन सक्ने, बोल्न सक्ने, पढाउन सक्ने, ज्ञान दिन सक्ने यस्ता खालका व्यक्तिको रूपमा पनि तपाईँ आइतबार जन्मिने व्यक्तिहरूको स्वभाव रहेको हुन्छ। आइतबार जन्मिने व्यक्तिहरूलाई प्राय यदि सूर्य भन्ने ग्रह तपाईमा नेगेटिभ नकारात्मक किसिमको प्रभाव छ भने हड्डी सम्बन्धी, जोर्नी सम्बन्धी, यस्ता सम्बन्धी समस्याहरू आउन सक्छन्। आँखाको समस्या आउन सक्छ, हड्डीको समस्याहरू आउन सक्छ। विशेष सतर्क र सावधानी भएर यहाँले आफ्नो स्वास्थ्यलाई केयर गरेर अगाडि बढ्न सक्नुहुन्छ। पेट सम्बन्धीको समस्याहरू आउन सक्छ। विशेष खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँको चिना कुण्डलीको आधारमा यी समस्याहरूमा फरक पर्न सक्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आज हामी आइतबार जन्मिने व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ, समग्र भविष्य कस्तो रहन्छ भन्ने कुरा जानकारी दियौँ। 10 मिनटको भिडियोमा सबै कुराहरू जानकारी दिन असम्भव भयो। हामी अर्को अर्को श्रृङ्खलामा फेरि पनि तपाईँहरूका गुण र विशेषताको बारेमा जानकारी दिनेछौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।